आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीमा नियुक्त भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। उहाँ नेपालको 41औं प्रधानमन्त्री बन्नुभएको हो। ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न नेकपा एमाले र माओवादी केन्द्रले आजै राष्ट्रपति समक्ष समर्थनको पत्र बुझाएका थिए। निर्वाचन आयोगले हिजो बुधबार मात्र प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम बुझाएसँगै सरकार गठनको बाटो खुलेको थियो। नवनियुक्त प्रधानमन्त्री ओलीले आज अपराह्न 4 बजे शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण समारोह राष्ट्रपति निवासमा सम्पन्न भएको छ। प्रधानमन्त्री ओलीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा एमालेका 121 र माओवादीका 53 गरी 164 सांसद छन्, जबकि बहुमतका लागि 138 सांसद भए पुग्छ। धन्यवाद।